अहिले म काभ्रेपलान्चोक जिल्लाको धुलिखेल नगरपालिकाको ठ्याक्कै मेन चोकमा आइपुगेको छु।
त्यता बजार
म हजार सिँढी जानलाई आएको हो। मसँग मेरो साथीहरू पनि हुनुहुन्छ र मैले यहाँको बासिन्दालाई सोधेअनुसार यो हजार सिँढी जान कहाँबाट जानुपर्छ भनेर सोधेको थिएँ मैले।
हजार सिँढी जानलाई हामी पहिला यो चोकमा
उहाँहरूले के भन्नुभएको छ भने यो मुख्य चोकबाट अलिकता अगाडि गइसकेपछि त्यहाँ बस पार्क आउँछ अरे।
बस यो बस
त्यो बस पार्कबाट तपाईँ अरनिको राजमार्गतिर नलागिकन तपाईँ राइट साइडबाट थोरै उकालो लागेपछि माथि एउटा पार्क आउँछ अरे।
पार्क जाने बाटो नगरपालिका
त्यो पार्कमा गइसकेपछि तपाईँ देब्रे साइडबाट अगाडि सरकारी कार्यालयहरू भएको ठाउँतिर जानुपर्छ भन्नुभएको छ।
यो धुलिखेलको चोकबाट आइसकेपछि हामी एउटा पार्क भेट्छौँ।
अब
यो पार्कबाट यो बाटो नगएर बाटो हामी अगाडि गएर हजार सिँढीमा पुग्छौँ। यहाँ ठ्याक्कै बाइक हेरेको छ बाटो। यो धुलिखेलको मेन चोक अलि मुनि छ, त्यहाँबाट आएको। यहाँ एउटा पार्क रहेछ। पहिला यहाँ हामी पार्क आएपछि मात्रै हजार सिँढी जान्छौँ यही बाटो यहाँबाट यता। म त पहिलोचोटि आएको, यो ठाउँमा त आएको थिएँ तर हजार सिँढी चाहिँ पुगेको थिएन। ऊ माथि पर्छ, ऊ यहाँ सर पनि हुनुहुन्छ। अनि यो पार्क हेरेर अब यो पार्कबाट यो बाटो यो चाहिँ हो है, यो बाटो भएर हामी जान्छौँ माथि गएर त्यो जाने। एउटा जिल्ला हुलाक कार्यालयमा आइसकेपछि हामी सिधा अगाडि जान्छौँ।
अहिले हामी हजार सिँढी प्रवेश गर्ने ठ्याक्कै गेटमा आइपुगेका छौँ। अब यो गेटबाट केही बेरमा हामी भित्र प्रवेश गर्नेछौँ र यो गेटभित्र र हजार सिँढीभित्र के के कुराहरू छन् त भन्ने कुराहरू म हरेक पलमा तपाईँहरूलाई जानकारी दिँदै गर्नेछु। मैले सुनेअनुसार यहाँ पवित्र दुर्गा माताको मन्दिर पनि छ अरे र त्यो मन्दिरमा पनि जानेछौँ र चुच्चेढुङ्गा पारमा पनि पार्क छ अरे, त्यसमा पनि हामी अवलोकन गर्नेछौँ। र त्यसै गरी फर्केर आइसकेपछि हामी तल जङ्गलमा दक्षिणकाली मन्दिर छ अरे, त्यो दक्षिणकाली मन्दिर पनि दर्शन गरेर अनि मात्र धुलिखेल फर्कनेछौँ।
नबुद्ध एरिया ऊ माथि त हो नि, ऊ त्यो टपमा हेर्नु न, उयो त हजुर
91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100।
त्यहाँ हालेर छ नि सय
अन्त चाहिँ आयो यही हजार सिँढी चाहिँ चढ्यो। ए म र हाकिम साहब यो पुरै सिँढी हिँडिरहेको छौँ। त्यसपछि यो माथि देवी स्थान भन्ने रहेछ, त्यहाँ पनि चढ्छौँ हामी।
त्यही
ल एकदम मर्निङ वाकको लागि एकदम सुपर ठाउँ रहेछ, उपयुक्त ठाउँ रहेछ,
उपयुक्त डेस्टिनेसन, उपयुक्त गन्तव्य
उपयुक्त गन्तव्य। यहाँहरू नानीहरू पनि मर्निङ वाकमा आएका रहेछन्। हामी त्यो टावर रहेछ त्यहाँ पुग्छौँ एकछिनमा होइन।
त्यो मन्दिर
मन्दिर एकदम राम्रो ठाउँ रहेछ। ल
हजार सिँढीको यात्रा गरिसकेपछि हामी टपमा आउँछौँ। टपमा आइसकेपछि दुर्गा माताको मन्दिर पनि रहेछ। हेर्नुहोस्, हामी दर्शन गरेर अनि माथि अझै टपमा जान्छौँ, माथिपट्टि पनि मन्दिरमा। र यो सँगसँगै पृथ्वीनारायण शाहको ठुलो नेपाल एकीकरणको शालिग रहेछ।
दुर्गा देवी मूर्ति,
हेर्नुहोस् तपाईँले, एउटा औँला ठाडो गरेको शालिग रहेछ।
पृथ्वीनारायण शाहको प्रतिमा रहेछ,
यो शालिग पनि हेर्नेछौँ र केही बेरमा हामी माथि घुमिसकेपछि अनि मात्र फर्कनेछौँ।
दुर्गाको मूर्ति दुईजना रहेछ, दुईजना यहाँ मूर्ति आइस मिलिजुली जाने बस्ती बाटो यहाँ रहेछ। माथि बस्ती हो,
खै थाहा छैन कहाँ बस्ती, खै कहाँ देख्यो
यहाँ रहेछ मिलिजुली बस्ती हो।
यता बस्ती छ नि माथि।
जुत्ता चप्पल प्रवेश गर्दा बाहिरै भने यहीँ राख्ने रहेछ।
अनि यहाँ चाहिँ जानु नपर्ने भएछ हो।
यहाँ यी जुत्ता चप्पल बाहिर राख्नुपर्ने रहेछ।
तर मेन मूर्ति यहाँ हो क्या। मेन ठाउँ दसैँमा ठुलो मेला लाग्छ।
फाइनली हामी टपमा रहेको दुर्गा मन्दिरको मुख्य स्थानमा पनि आइसकेका छौँ। यहाँ पूजा पनि गरिँदो रहेछ। यहाँ हामी एकछिन पूजा पनि गर्छौँ र जुत्ता चप्पल अलि बाहिरै राख्नु भनेको छ। हामी जुत्ता चप्पल बाहिरै निकालेर यहाँ हाकिम साहब र म पूजा गर्छौँ र पूजा गरिसकेपछि वरिपरिको दृश्य हेर्छौँ। अब आज अलिकति कुहिरो लागेको कारणले गर्दा यहाँको दृश्य देखिएको छैन, एकदम राम्रो भ्यू देखिन्छ अरे। यदि तपाईँ आउनुभयो भने, यदि कुहिरो नलागेको दिनमा आउनुभयो भने तपाईँले वरिपरि धुलिखेल, पाँचखाल लगायत बनेपाको एकदम भ्यू हेर्न पाउनुहुनेछ। आज चाहिँ एकदम कुहिरोले छोपेको छ। अब हामी दर्शन गरेर फर्किन्छौँ।
दुर्गाको मूर्ति।
यहाँ खुले सबै
ल म चप्पल लाएर
उहाँ पार्क छ, त्यहाँ ढुङ्गाको पार्क छ, त्यहाँ गएर जानु पर्ला नि एकखेर।
कहाँ
यहाँ तल पार्क
निस्कनु त
यतैबाट यतातिर यता
चप्पल ल्याउनु पर्ने, चप्पल। अब झरियो, अब गन्तव्यतिर लाग्नु पर्यो।
यता माथिसम्म गएर हामी त गाडी ल्याएर फोटो भिडियो बनाएर गरेका थियौँ।
यता माथि केही के छ घुम्ने ठाउँ?
पार्क सार्क यसो घुम्ने ठाउँ उता देखिने।
हाम्रो पनि आएको छ यसमा।
क्यामेरा
ऊ त्यहाँबाट गइरह, ऊ यहाँ छ त, सबै गइरह।
ल जाउँ हेरौँ,
ढुङ्गे पार्क रहेछ यहाँ माथि, तर ढोका बन्द रहेछ यो चुच्चे ढुङ्गा पार्क। अब जान मिल्ने होला सायद,
अलिकति गइहाल्यो, जानु मिल्यो भने हेर्नु
अलिकति गइहाल्यो। के कसैले गाली गरेछ भने फर्किनु पर्ला, होइन हेरेर आउनुपर्छ।
हामी परदेशी हौँ हजुर भन्ने। यता
त्यस्तो हुन्छ। चुच्चे ढुङ्गा पार्क यहाँ होला सायद, यहाँबाट छिर्न त्यतिहरू
होइन, यहाँबाट फोटोसोटो खिच्न छ।
बच्चाहरू चाहिँ छिर्ने रहेछ। अब हामी चुच्चे ढुङ्गा पार्क बन्द रहेछ अहिले।
यो कति बजीदेखि खुल्छ खोल्न चाहिँ?
ठुल्ठुलो चुच्चाको ढुङ्गाहरू रहेछ,
यसको इन्ट्री 20 रुपियाँ कति छ क्या? 100 रुपियाँ गर्छ।
अब सायद बन्दै गरेको होला, मर्मत कार्य हुँदैछ जस्तो लाग्यो।
त्यही त ओपन हो, केही पनि पैसा लिने भनेको।
हजार सिँढी घुमेर दुर्गा मन्दिर घुमेर अब हामी तल।
दुर्गा माताको दर्शन गरेर चुच्चेढुङ्गा पार्कको भ्यू हेरेर हामी फर्किसकेका छौँ। फर्किँदाखेरि तपाईँको सडक बाटो पनि रहेछ, पिच बाटो रहेछ। हामी त्यो बाटैबाट हिँडेर आइरहेका छौँ। अब केही बेरमा हामी यहाँ दक्षिणकाली मन्दिर छ यो तलपट्टि, अब त्यहाँ दक्षिणकाली दर्शन गरेर अनि मात्र हामी फर्किन्छौँ।
ल हामी दक्षिणकाली मन्दिर सँगै हजार सिँढीको सँगसँगै पर्दो रहेछ बाटैमा, त्यो पनि दर्शन गर्न आएको।
हर हर महादेव शम्भो सदा शिव सदा शिव।
टिका लगाउने टिका
ए यहाँ होइन
कुकुर साथी रहेछ।
हेरेर लाउनु नहुन्छ भगवान्को टिका के हो?
हामीलाई पनि यसो चित्त उयो हेरेर आउनुपर्ने
त्यो त राम्रै हो भन्छ नि त्यसमा।
बाङ्गो टिङ्गो होला फेरि।
हजुर हजुर
धेरै त्यसमा बाउनु हुँदैन रहेछ, हाम्रो अब श्रद्धाले प्रयोग गर्ने हो।
हजुर।
जय गुरुदेव जय मा दक्षिणकाली नवदुर्गा भगवान् विश्व ब्रह्म शान्ति सम्पन्न आत्मा कल्याण। हे गुरुदेव, हे मा दक्षिणकाली नवदुर्गा।
ए हेर्ने ठाउँ भन्छ। ए मैले यहाँ हेरिरहेको
धेरै
छु। टिका पनि लगाइयो, टिका लगाएर।
हामी यो हजार सिँढीभित्र रहेका सबै दृश्यहरूको अवलोकन गरेर फर्किसकेका छौँ। अब हामी केही बेरमा धुलिखेल पनि जान्छौँ।